यो मनी एक्सचेन्जबाट है क्वेसन नम्बर यो 4 मा सोध्छन् सिम्याथको है। यहाँनिर क्वेसन दिएको छन्, विदेश घुम्न जानको लागि एकजना मानिसलाई $2500 चाहिएको छ। यदि $1 बराबर नेपाली रुपैयाँ 120.92 र ब्याङ्कले सोको 2% कमिसन लिने गर्दछ भने उक्त मानिसलाई $2500 साट्न कति नेपाली रुपियाँ आवश्यकता पर्दछन् पत्ता लगाउनुहोस्। कमिसन बापतको रकम पत्ता लगाउनुहोस्, कति नेपाली रकममा $2500 साट्न सकिन्छन् है। यहाँनिर क्वेसन नम्बर यो क को यहाँनिर भनेको छन् उक्त मानिसलाई $2500 साट्न कति नेपाली रुपियाँ आवश्यकता पर्छन्। यो $2500 साट्न गयो भने ब्याङ्कले कति प्रतिशत कमिसन लिएको छन्? 2%। त थप हामीले 2% निकाल्नु पर्छन् है। यहाँनिर के गर्ने, पहिला यहाँनिर हेर्नु त $1 बराबर यहाँनिर कति दिएको छ नेपाली रुपैयाँ 120 रुपैयाँ 92 पैसा है। कति सय डलर हो? $2500 है। त यो 2500 डलरलाई पहिला के गर्ने, नेपालीमा चेन्ज गरिदिने। त 120 दशमलव यो कतना 92 इन्टु 2500 यसमा के गर्ने, गुणन गरिदिने। गुणन गऱ्यो भने यो कति आउँछ नेपाली रुपैयाँ? 3,02,300 भयो होइन। यो भयो यो 2500 डलर बराबर यो 3,02,000 यो कति 300। अब यो 3,02,000 यो 300 को हामीले डलर कति साट्नु छन्? 2500 साट्नु छन्। यो 2500 साटे बापत यो ब्याङ्कले कति प्रतिशत कमिसन लिन्छन्? 2%। यहाँनिर 2500 साट्न कति नेपाली रुपियाँको आवश्यकता पर्छन् त 2% थप हामीले के गर्नुपर्छन्, ब्याङ्कलाई बुझाउनु पर्छन् है। यहाँनिर लेख्ने कमिसन बापतको रकम, कमिसन बापतको रकम कतिको कमिसन हुन्छन्? यो 3,02,300 को कति पर्सेन्ट? 2% है। 3,02,300 गुणा पर्सेन्ट हटायो भने कतिले भाग गरिदिने? 100ले भाग, दुईटा जिरोले यो काटिदिनुहोस् है, इन्टु यो कति गरिदिने? 2, गुणन गरिदियो भने यो कति आउँछन्? 6000, यो कति भयो? 46। अब यो 6046 यो 2500 डलर साट्नको लागि थप हामी कति तिर्नु पर्यो? 6046 रुपियाँ। त जम्मा उसलाई कति रुपियाँ? त्यहाँनिर लेख्ने जम्मा नेपाली रुपियाँ है। त सुरुको यसको कति हो? 3 लाख यो कति? 2300 प्लस यो थप 2% 6046 जोड दिनुहोस्। जम्मा नेपाली रुपियाँ उसलाई कति चाहिन्छन्? 3 लाख यो कति? 8046 यति भयो होइन। यो 2500 डलर यो साट्नको लागि। अब यो नेक्स्ट क्वेसन यहाँनिर के भनेको छन् ख नम्बरमा कमिसन बापतको रकम। त्यहाँनिर हेर्नुहोस् त कमिसन बापतको रकम हामीले यहाँनिर कति निकालेको? 6046। त्यहाँनिर लेखिदिनुहोस् कमिसन बापतको रकम बराबर कमिसन बापतको रकम कति तिर्नु पर्यो? 6000 यो कति? 46। यसको यही एन्सर हो। ग नम्बरमा यहाँनिर के भन्छन्, कति नेपाली रकममा 2500 डलर साट्न सकिन्छन्? कति नेपाली रकममा? 3200 ए 3,02,300 मा यो कति? 2500 डलर के गर्न सकिन्छ? साट्न सकिन्छन्। यो 2% कमिसन बाहेक है। त यसलाई यसरी लेख्ने कति नेपाली रकममा त रु 3,02,300 मा 2500 डलर के गर्न सकिन्छन्? साट्न सकिन्छ। यसको यही एन्सर हो है। यो नेक्स्ट क्वेसन है। यहाँनिर भनेको छन् नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार अमेरिकन डलर एकको खरिद दर र बिक्री दर क्रमशः नेपाली रु 103.72 र नेपाली रु 104.32 छन् भन्ने नेपाली रु 57,376 सँग कति अमेरिकन डलर साट्न सकिन्छ है। तपाईले 500 डलरसँग कति नेपाली रुपैयाँ साट्न सक्नुहुन्छ पत्ता लगाउनुहोस् है। खरिद दर बिक्री दरभन्दा कति प्रतिशतले घटी छ के गर्नु छन्? निकाल्नु छन् है। त यहाँनिर हामीले के बुझ्नु पर्यो कि किन्ने र बेच्ने यानि डलर किन्ने र बेच्ने काम जुन हुन्छ नि त्यो कसको हुन्छन्? ब्याङ्कको हुन्छन्। त अब हामीले बुझ्नु पर्यो कुन अवस्थामा खरिद दर प्रयोग गर्ने र कुन अवस्थामा बिक्री दर प्रयोग गर्ने। अब हामीसँग नेपाली रुपैयाँ हुन्छ नि, त्यो नेपाली रुपैयाँबाट हामी ब्याङ्कमा के गर्न जान्छौँ? डलर हामी के गर्न जान्छौँ? साट्न जान्छौँ। त त्यो कन्डिसनमा ब्याङ्कले के गर्ने गर्छन्? डलर बेच्ने गर्छन्। त्यो कन्डिसनमा के प्रयोग गर्ने? बिक्री दर प्रयोग गर्ने। र हामीसँग यदि डलर छन् भने त्यो डलर नेपाली रुपैयाँमा हामी साट्न गयो भने त्यो कन्डिसनमा ब्याङ्कले के गर्छन्? खरिद्ने गर्छन् र हामी के गर्ने गर्छौँ? बिक्री गर्ने गर्छौँ। यो कुरो यहाँनिर प्रश्न बुझ्नुपर्छ है। त यहाँनिर खरिद दर दिएको छन् 1 रुपैयाँ, 1 डलर बराबर नेपाली रुपैयाँ 103.72, बिक्री दर 1 डलर बराबर कति दिएको छन् नेपाली रुपैयाँ एक सय कति 4.32। त क्वेसन नम्बर यो क नेपाली रुपैयाँ दिएको छन् 57,376सँग, यानि 57,376सँग कति अमेरिकन डलर के गर्न सकिन्छन्? साट्न सकिन्छन्। अब हामीसँग 57,000 समथिङ रुपैयाँ छन्, त्यसलाई केमा चेन्ज गर्नु छन्? डलरमा। त डलर हामी के गर्न जाँदैछौँ? किन्न जाँदैछौँ। त यो कन्डिसनमा के प्रयोग गर्ने? बिक्री दर प्रयोग गर्ने। के प्रयोग गर्ने? बिक्री दर प्रयोग गर्ने। यानि नेपाली रुपैयाँलाई केमा चेन्ज गर्नु छन्? डलरमा। त यहाँनिर हेर्नु त यसको बिक्री दर नेपाली रु 104.32 बराबर कति डलर हो नेपाली? बिक्री दर अनुसार 1 डलर हो। त 1 रुपियाँ बराबर यहाँनिर निकालिदिनुहोस्। 1 रुपियाँ बराबर निकालिदियो भने यो कति हुन्छन्? 1 बाई 104 दशमलव यो कति? 32। कतिलाई डलरमा साट्नु छन्? 57,300 यो कति? 76 हो है। यहाँनिर लेख्ने 57,376 इक्वल टु है 1 बाई यो कति हुन्छन्? 104 दशमलव यो कति? 32 इन्टु 1 रुपियाँ अपेक्षामा त यो त बढ्छन्। यहाँनिर यो लेख्ने 57,376। अब यसले यसमा के गर्नुहोस्? डिभाइड गरिदियो। डिभाइड गरिदियो भने यो कति हुन्छन्? 550। यानि यसको एन्सर हाम्रो यानि यो 57,376 बराबर नेपाली यो अमेरिकन डलर यो कति हुन्छन्? 550 हुन्छन्। यो क नम्बरको यो एन्सर हो। त्यसपछि अब ख नम्बरमा है, ख नम्बरमा यहाँनिर के भनेको छन्? तपाईँले 500सँग कति नेपाली रुपैयाँ साट्न सक्नुहुन्छ? अब हामीसँग डलर छ है, के छन्? डलर छन्। अब डलर हामी के गर्दैछौँ? हामी बिक्री गर्छौँ भने ब्याङ्कले के गर्छन्? किन्ने गर्छन्, यानि खरिद्ने गर्छन्। त यो कन्डिसनमा के गर्ने? खरिद दर के गर्ने? प्रयोग गर्ने। अब यो नेपाली रुपैयाँलाई, यो डलरलाई केमा चेन्ज गर्नु छन्? नेपाली रुपियाँमा। त यहाँनिर हेर्नु त खरिद दर यहाँनिर प्रयोग गर्ने। ख नम्बरको लागि कुन प्रयोग गर्ने? खरिद दर। त यहाँनिर 1 डलर बराबर नेपाली रुपैयाँ खरिद दरको अनुसार 103 दशमलव यो कति? 72। कति डलर यहाँनिर भनेको छन्? 500 डलर। त यो 500 डलर इक्वल टु यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गरिदिने है। गुणन गर्यो भने यो नेपाली रुपियाँ कति आउँछन्? गुणन गर्ने है, गुणन गर्यो भने कति आउँछन्? 51,860। यसको एन्सर यही हो। अब क्वेसन नम्बर यो गमा के भनेको छन्? यो खरिद दर बिक्री दर भन्दा कति प्रतिशतले बढी छन्, यानि प्रतिशत यहाँनिर निकाल्नु छन् है। यहाँनिर दिएको छन् बिक्री दर भन्दा, त बिक्री दर यहाँनिर यो कति दिएको छन्? 104.32। त्यसपछि अब खरिद दरलाई के गर्ने? घटाउने। 104 दशमलव यो कति? 72, ए 103 दशमलव यो 72 बाई यहाँ केले डिभाइड गर्ने? खरिद दरले डिभाइड गर्ने है। 103 दशमलव यो 72 इन्टु यो कति पर्सेन्ट? 100%। यसलाई घटाइदिने है। घटाइदियो भने 0.6 इन्टु यो कति? 100 बाई 103 दशमलव यो कति? 72% मल्टिप्लाई गरिदिने यो कति हुन्छन्? 60 बाई 103 दशमलव यो कति? 72। अब डिभाइड गरिदियो भने यो कति आउँछन्? 0.57% जुन हुन्छन् यसको एन्सर हुन्छन् है। यो नेक्स्ट क्वेसन हो, कुनै एक मानिसले रु 1,50,000लाई पाउन्ड स्टर्लिङमा साठी गर्दा कति नेपाली रकम प्राप्त हुन्छन्, जहाँ 1 पाउन्ड बराबर नेपाली रुपैयाँ 77 रुपैयाँ 02 पैसा दिएको छ। यहाँनिर क नम्बर भनेको छ नेपाली रु 1,50,000लाई पाउन्ड स्टर्लिङमा सठी गर्दा कति पाउन्ड प्राप्त हुन्छ। ख नम्बरमा दिएको छन् नेपाली मुद्रा 5%ले अवमूल्यन हुँदा पाउन्ड स्टर्लिङमा एक बराबर कति हुन्छन्। अवमूल्यनको मतलब वृद्धि हुनु है। 5%ले वृद्धि भयो भने त्यो 1 पाउन्ड बराबर कति हुन्छन् त्यो निकाल्नु छन्। कति नाफा वा घाटा भयो होला पत्ता लगाउनुहोस् है। त क्वेसन नम्बर यो कमा जम्मा नेपाली रुपियाँ यहाँनिर कति दिएको छन्? 1,50,000। त्यहाँनिर लेख्ने जम्मा नेपाली रुपैयाँ बराबर रु 1,50,000 है। अब यो 1,50,000लाई केमा चेन्ज गर्नु छन्? पाउन्ड स्टर्लिङमा। त्यहाँनिर हेर्नु त 77 रुपैयाँ 02 पैसा बराबर कति पाउन्ड दिएको छन्? 1 पाउन्ड है। त यसलाई यसरी लेख्ने नेपाली रुपैयाँ 77 रुपैयाँ 02 पैसा बराबर कति पाउन्ड दिएको छ? 1 पाउन्ड हो। त 1 रुपियाँ बराबर निकालिदिनुहोस् त। 1 रुपियाँ बराबर यो कति पाउन्ड हुन्छन्? 1 बाई 77 दशमलव यो कति? 02। कतिलाई पाउन्डमा चेन्ज गर्नु छन्? 1,50,000लाई। त्यहाँनिर निकाल्ने 1,50,000को बराबर है 1 बाई 77.02 इन्टु 1 रुपियाँको अपेक्षामा त यो त बढ्छन्, त्यहाँनिर गुणन गर्ने 1 लाख यो कति? 50,000। डिभाइड गरिदिने। डिभाइड गऱ्यो भने यो कति आउँछन्? 54609। यसको यही एन्सर हो है। त्यसपछि क्वेसन नम्बर यो ख नम्बरमा के भन्छ? नेपाली मुद्रा कति प्रतिशतले वृद्धि भएको छन्? 5%ले वृद्धि भयो भने 1 पाउन्ड बराबर कति हुन्छन्? त्यहाँनिर हेर्नु त 1 पाउन्ड बराबर नेपाली रुपियाँ त हाम्रो दिएको छ। त्यहाँनिर लेख्ने 1 पाउन्ड बराबर नेपाली रुपियाँ हाम्रो कति हो? 77 रुपैयाँ 02 पैसा। अब यो वृद्धि भएको छ, यहाँनिर प्लस गर्नुहोस्। कतिको वृद्धि हो? 77 रुपैयाँ 02 पैसाको है। त्यहाँनिर लेख्ने 77 रुपैयाँ 02 पैसाको कति प्रतिशत? 5% है। अब यसलाई के गर्ने? क्यालकुलेसन गर्ने। त 02 प्लस 77.02 इन्टु 5 बाई यो कति हुन्छ? 100 हुन्छ है। यो 77 दशमलव यो 02 प्लस 77.02 इन्टु 0 पोइन्ट यो कति? 05। यो दुवैलाई के गर्ने? गुणन गर्ने है। गुणन गऱ्यो भने यो कति आउँछन्? 851। सबैलाई एड गर्ने है। सबैलाई एड गऱ्यो भने यो कति आउँछन्? 80.871। यानि 5%ले वृद्धि भयो भने 1 पाउन्ड बराबर यो कति भयो? नेपाली रुपैयाँ 80 रुपैयाँ 871 पैसा। अब यहाँनिर नेक्स्ट क्वेसन भनेको छन् ग नम्बरमा। अब यहाँनिर के भनेको छन्? कति नाफा वा घाटा भयो होला। अब त यहाँ 5%ले वृद्धि हुन्छ भने हामी त नाफा नै बुझ्छौँ। फेरि यहाँनिर यो दिएको जुन यो पाउन्ड जुन छ नि, यो पाउन्डलाई केमा चेन्ज गरिदिने? नेपाली रुपैयाँमा चेन्ज गरिदिने। त यहाँनिर हेर्नु त 5%ले वृद्धि हुँदाखेरि 1 पाउन्ड बराबर हामी नेपाली रुपैयाँ कति निकालेको? कति हो? 80.871 है। 80.871। कति पाउन्डलाई नेपालीमा चेन्ज गर्नु छन्? 1947.54609लाई है। यहाँनिर लेख्ने यो 1947.54609लाई केमा चेन्ज गर्नु छन्? नेपाली रुपैयाँमा। त यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। 80.871 इन्टु 1947.5460 यो कति? 9। गुणन गरिदियो भने यो नेपाली रुपियाँ कति हुन्छ? 1,57,500 भयो। अब हेर्नुहोस् त सुरुमा हामीसँग थियो 1,50,000, 5%ले वृद्धि हुँदाखेरि यो कति भयो? 1,57,000 यो कति? 500 भयो भने अब यो कन्डिसनमा हामी के बुझ्ने? नाफा बुझ्ने कि नोक्सान? नाफा बुझ्ने। त्यहाँनिर निकाल्ने नाफा भएको रकम यो 1,57,500बाट 1,50,000लाई के गर्ने? घटाउने है। घटाइदियो भने यो कति हुन्छन्? 7,500। यसको एन्सर यही हो है।
नेक्स्ट क्वेसन है, अमेरिकामा बस्ने रामले नेपालमा बस्ने सीतालाई $3000 पठाउन चाहन्छ। रेमिटका लागि उसँग दुईवटा विकल्पहरू छन्। पहिलो सिधै युएसएबाट नेपाल र दोस्रो इन्डियामा बस्ने श्याम मार्फत नेपाल। $1 बराबर नेपाली रुपियाँ दिएको छन् 105 रुपैयाँ 52 र $1 बराबर यो इन्डियन करेन्सी हो 70 र यो 100 इन्डियन करेन्सी बराबर नेपाली कति दिएको छन् 160 दिएको छ भने सिधै युएसएबाट नेपाल पठाउँदा कति रकम प्राप्त होलान् र इन्डियामा बस्ने श्याम मार्फत नेपाल पठाउँदा कति रकम प्राप्त हुन्छन् र यो दुवै विकल्पमध्ये कुन विकल्प सीताले के गर्छन्, कुन विकल्पलाई उपयुक्त मान्लिन् भन्ने यहाँबाट के गर्नु सिधै लेखिदिन्छन् एक लाइनमा है। यहाँनिर यो क्वेसन नम्बर यो क को युएसएबाट नेपाल पठाउन त यहाँनिर हेर्नु त $1 बराबर सिधै डाइरेक्ट नेपाल पठायो भने नेपाली करेन्सी यहाँनिर यो कति रुपियाँ छन् 105 रुपियाँ। यो कति डलर पठाउनु छन् उसलाई $3000 हो है। यसलाई गुणन गरिदिने दुवैलाई एक आपसमा गुणा यहाँनिर कति गरिदिनुहोस् 3000। गुणन गऱ्यो भने नेपाली रुपियाँ कति हुन्छन् 3 लाख 3,16,560। यसको एन्सर यही हो। ख नम्बरमा के भनेको छन्, अब इन्डियामा बस्ने श्याम मार्फत त पहिला यसलाई के गर्ने इन्डियन करेन्सीमा चेन्ज गर्ने र यो इन्डियन करेन्सीमा चेन्ज गरिसकेपछि पुनः नेपाली करेन्सीमा यसलाई के गर्ने चेन्ज गर्ने है। यहाँनिर हेर्नु त $1 बराबर इन्डियन करेन्सी कति दिएको छन् 70 है। $1 बराबर यो इन्डियन करेन्सीको सङ्केत हो, यो कति हो 70 हो। कति डलर यहाँनिर पठाउनु छन् $3000 है। यो दुवैलाई के गर्ने एक आपसमा गुणन गरिदिने है। गुणन गरिदियो भने यो कति हुन्छन् 2,10,000। यो इन्डियन करेन्सी भयो है। अब यो इन्डियन करेन्सीलाई के गर्ने नेपाली करेन्सीमा चेन्ज गर्ने। त हेर्नु त यहाँनिर 100 यो आइसी बराबर यो कति दिएको छ नेपाली रुपियाँ 160। त यसलाई यसरी लेख्ने एगेन यो र को मतलब यो इन्डियन करेन्सीको सङ्केत हो 100 बराबर यो कति हो नेपाली रुपियाँ 160। त 1 रुपियाँ बराबर निकालिदिनुहोस्। त 160मा यो कतिले भाग गरिदिने 100ले, 100ले भाग गरिदियो भने नेपाली रुपियाँ कति हुन्छ 1.6। कतिलाई नेपाली करेन्सीमा चेन्ज गर्नु छ 2,10,000लाई है। यहाँनिर लेख्ने 2 लाख यो कति 10,000 इक्वल टु यो दुवैलाई एक आपसमा के गर्ने गुणन गरिदिने। यो 2 लाख कति भयो 10,000। त यो नेपाली रुपैयाँ यो कति हुन्छन् 3,36,000। अब हेर्नु त उसले अमेरिकाबाट सिधै नेपाल पठायो भने उसले कति रकम प्राप्त गर्छन् 3,16,560 र इन्डिया पठाएर इन्डियाबाट पुनः नेपाल पठायो भने उसले कति प्राप्त गर्छन् 3,36,000। त यो दुवै विकल्पमध्ये कुन विकल्प राम्रो हो? इन्डियाबाट पैसा पठाउँदाखेरि के हुन्छन् राम्रो हुन्छन्। त्यहाँनिर के गर्ने यहाँनिर लेखिदिने सीताले कुन विकल्पलाई उपयुक्त मान्छन् त सीताले इन्डियन होइन विकल्पलाई उपयुक्त मानले। यसको एन्सर यही हो है।